जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्ती भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई बिहानको भोजन खुवाउनुको लागि यहाँ आइपुगेको छौँ भने खिन्ची तेम्बा 9 वाङदी डाँडाको हल इराकमा बस्नुहुने आदरणीय दाई मिङमा दोर्जे शेर्पा र उहाँको श्रीमती ल्हाक्पा शेर्पाज्यूले चाहिँ अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई एक छाक मिठो भोजन दान गरिदिनुहोस् भनेर चाहिँ म मार्फत रुपियाँ 15,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ भने त्यही सहयोग रकम लिएर चाहिँ अहिले यहाँ रहेको व्यक्तिहरूलाई यो जुन बिहानको मिठो भोजन खुवाउनको लागि यहाँ आइपुगेको छौँ। र यसरी जुन यहाँ रहेको व्यक्तिहरूलाई चाहिँ एक छाक मिठो भोजन खानु पाओस् भन्ने यति राम्रो सोच लिएर यसरी इराकदेखि सहयोग पठाइदिनु भएकोमा आदरणीय दाईलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ रहेको व्यक्तिहरूलाई यति मिठो भोजन दान गरेको पुण्यको फलले चाहिँ तपाईँहरूको जीवनमा सधैँ सुख शान्ति मिलिराखोस्, सिकाएको आँटेको सबै कुराहरू पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छु। 15,000 छ है, यो चाहिँ इराकबाट मिङमा दोर्जे शेर्पाको परिवारले के भन्न चाहनुहुन्छ?
विशेष गरी नमस्कार। इराकमा भए तापनि जुन सरले हाम्रो अपाङ्ग सेवा केन्द्रमा यसरी बिहानीको समयमा भजन सेवा गर्नुभएको छ, विशेष गरी धेरै धेरै धन्यवाद। जे होस् बाहिर बसे तापनि हामी जस्तो अपाङ्गता भएका भाइ बहिनीहरू 44 जनालाई यसरी मिठो आज खाना खुवाउनु भएकोमा विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँले आँटेको कुराहरू, उहाँले जे सोच्नु भएको छ त्यो सबै कुराहरू पुग्न सकेको होस्। किन भन्दाखेरि हामी जस्ता गरिब दुखीहरूलाई यसरी भजन सेवा गर्दै आउनुभएको छ। विशेष गरी उहाँको परिवारलाई सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हाम्रो गुरुलाई पनि जस बिरामी भए तापनि हाम्रो अपाङ्ग सेवा केन्द्रमा आएर यसरी बिहानीको भजन सेवाहरू गरिदिनु भएको छ। भाइ सबैजना अपाङ्गता भएका भाइ बहिनीहरूलाई जस गुरुले धेरैचोटि हामीलाई सहयोग पनि गरिराख्नु भएको छ। विशेष गरी गुरुलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीलाई बाहिर बसे तापनि यसरी माया गरेर बेला बेलामा खानाहरू खुवाइराख्ने सबैजनालाई एकमुष्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।